नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, देश अन्तर्देशमा परिभ्रमण गर्छ। आज हामी यही सन्दर्भमा झापा, पूर्वोत्तर झापाको शान्तिनगर वडा नम्बर 6 ठुटेबरमा छौँ र ठुटेबरमा एउटा परिवार छ। लाग्छ यो परिवार सङ्गीतमा जन्मियो, विज्ञान र प्रविधिमा खेल्ने, भाषा साहित्यको उत्थान गर्ने अनि कृषि प्रणालीमा आफ्नो जीवन निर्वाह गर्ने शिक्षित, सचेत र सभ्य एउटा मध्यमवर्गीय परिवारमा छु। यो परिवारमा एकजना माउ हुनुहुन्थ्यो युद्धकुमार दाहाल। सदा सदाका लागि उहाँ व्यतीत भएर गइसक्नुभयो, भर्खरै धेरै वर्ष भएको छैन। तर त्यो परिवारका 101 दाजुभाइहरू वाद्यवादनमा, गायनमा पोख्त हुनुहुन्छ। आज यही सन्दर्भमा म युद्धकुमार दाहालका भाइ देवकुमार दाहालसँग छु। विभिन्न वाद्यवादन मार्फत उहाँले गीत सङ्गीतको माध्यमबाट हाम्रो समाजलाई शिक्षित, दीक्षित र व्यवस्थित बनाउन भूमिका निर्वाह गर्नुभएको छ। अब म लाग्छु कुराकानीतिर। देवकुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज म तपाईँको घरमा आएँ, बेला बखत आउने गर्छु होइन?
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
तपाईँ मिठा मिठा गीत गाउनुहुन्छ, अनेक वाद्यवादनहरू छन्, हार्मोनियम बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, तबला बजाउनुहुन्छ, अरू के बजाउनुहुन्छ?
हजुर हजुर,
गिटार बजाउनुहुन्छ, माउथ हार्मोनियम बजाउनुहुन्छ होइन?
माउथ हार्मोनियम पनि अलिअलि यसो। हजुर
र यो गाउँलाई झलमल्ल पार्ने कलाकारको रूपमा स्थापित हुनुहुन्छ।
हजुर, एकदम आराम छु म, एकदम सुखी छु, आनन्दित छु, खुसी छु होइन।
सुखी हुनुहुन्छ? आफ्नो दाजु युद्धकुमार दाहाल तपाईँहरूको त गुरु पनि हो होइन?
हजुर, गुरु पनि हो।
अगुवा पनि हो, अग्रज पनि हो, बाउको भूमिकामा हुनुहुन्थ्यो।
हजुर
बुवा आमा केही समय अगाडि व्यतीत हुनुभयो।
हजुर।
कसरी सम्झनुहुन्छ युद्ध दाहाललाई? आज यो कार्यक्रमको सुरुवातमा उहाँलाई श्रद्धा अर्पण गर्दा कसरी गर्नुहुन्छ?
युद्ध दाहाल हाम्रो ठुल्दाई, जेठ दाई, उहाँलाई हामी सम्झिरहेछौँ। हामीले मात्रै होइन, गाउँघर इष्टमित्र साथीभाइले सबैले सम्झिनुहुन्छ। हामी त झन् दाजुभाइ, सिधै दाजुभाइ भइहाल्यौँ। उहाँले दिनुभएका सङ्गीतका योगदानहरू जुन छन् समाजलाई, हामी दाजुभाइलाई, यहाँका सम्पूर्ण जात जातिहरूलाई जे दिनुभएर जे दिएर उहाँ जानुभएको छ, यो ठुलो योगदान छ। यो हामीले सिक्ने मौका पाएका छौँ, जान्ने मौका पाएका छौँ। अहिले सबैजना हामी खुसी छौँ उहाँबाट, यहाँबाट।
खुसी हुनुहुन्छ। गोपे बाँस काटी बाँसुरी पो बनाउला,
छुरी पो बनाउला तिरी पारेर चुड्के गीत गाउला।
चुड्के गीत गाउला। त्यो गीत चाहिँ हामी सानो सानो कक्षामा पढ्दाखेरि उहाँले आफ्नो सङ्गीत, आफ्नो रचना र आफ्नो वाद्यवादनमा गर्नुभएको थियो।
हजुर, गर्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो।
पेट्रोल म्याक्स उहाँ आफै बनाउनुहुन्थ्यो, त्यतिखेर बत्ती थिएन होइन?
हजुर,
अनि माइकलाई यसो घोसघास पारेर मिलाउने, साउन्ड मिलाउने उहाँ नै गर्नुहुन्थ्यो।
उहाँ नै गर्नुहुन्थ्यो।
त्यसबाट तपाईँहरू सिक्नुभयो। अनि हार्मोनियम बजाउनुहुन्थ्यो, नजाने अरू बाजा बजाउनुहुन्थ्यो।
सिक्यौँ त्यसबाट चाहिँ। हजुर हजुर,
अनि बिजुलीबाट, पानीबाट बिजुलीबाट बत्ती निकाल्ने कामको सुरुवात उहाँले नै गर्नुभयो।
बत्तीहरू निकाल्ने उहाँबाटै भयो
एकजना वैज्ञानिक हुनुहुन्थ्यो, एकजना गायक हुनुहुन्थ्यो, गीतकार हुनुहुन्थ्यो, सङ्गीतकार हुनुहुन्थ्यो, एकजना अब्बल दर्जाको कृषक हुनुहुन्थ्यो।
हुन्थ्यो। हजुर हजुर,
त्यो परिवारको तपाईँहरूसँग एउटा राग छ, सुन्दरता छ, त्यो बचाइरहनु भएको छ।
छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर,
आज हाम्रा दर्शकलाई केबाट, कुन गीतबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ?
उहाँ हाम्रा स्वर्ग हुनुभएका हाम्रा दाजु युद्ध दाहालकै रचना र स्वर सङ्गीतमा एउटा गीत हामी गुनगुनाइरहन्थ्यौँ, गाइरहन्थ्यौँ। त्यही गीत आज म सकेसम्म गाउने कोसिस गर्छु होइन।
ल हवस् त दर्शकवृन्द, अब युद्धकुमार दाहाल यो दुनियाँमा नभए पनि उहाँको शब्द सङ्गीतमा सजिएको एउटा गीतलाई उहाँका भाइ, तपाईँ कुन भाइ?
म काइला काइला भाइ।
काइलो भाइ देवकुमार दाहालले आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ। ल सुरुवात गरौँ।
ल। नेपाली जसको छ ठुलो छाती, हिमाली हावासरी खेल्दछौँ हिमालमाथि। नेपाली जसको छ ठुलो छाती, हिमाली हावासरी खेल्दछौँ हिमाल माथि। लिएर मनमा सन्देश साथी ती वीर शहीदको, लिएर मनमा सन्देश साथी ती वीर शहीदको, राख्दछौँ काम गरेर सधैँ गौरव देशको, राख्दछौँ काम गरेर सधैँ गौरव देशको। नेपाली जसको छ ठुलो छाती, हिमाली हावासरी खेल्दछौँ हिमाल माथि। पुर्खाको इच्छा म पुरा गर्छु पछाडि सार्दिन, पुर्खाको इच्छा म पुरा गर्छु पछाडि सार्दिन। भन्छ नेपाली देश नउठाई म मर्दै मर्दिन, भन्छ नेपाली देश नउठाई म मर्दै मर्दिन। नेपाली जसको छ ठुलो छाती, हिमाली हावासरी खेल्दछौँ हिमाल माथि, खेल्दछौँ हिमाल माथि, खेल्दछौँ हिमाल माथि।
कस्तो सुन्दर गीत भने यो शब्द सङ्गीत युद्धकुमार दाहालको, तपाईँको जेठा दाजुको है।
हजुर हो, जेठा दाजुको। हजुर,
कस्तो राम्रो कुरा, कस्तो राम्रो। उहाँका गीतहरू तपाईँ गाइरहनुहुन्छ, कति जति सम्झना छ उहाँका गीतहरू तपाईँले गाउनु पर्दा?
गाइरहन्छौँ हामी, गुनगुनाइरहन्छौँ उहाँका गीतहरू। अब हामीले त्यतिखेर हामी बचपन मसिना थियौँ होइन, हामीले कलेक्सन गर्न सक्यौँ। त्यतिखेर उहाँका गीतहरूलाई दुई चारवटा दुई चारवटा गीतहरू हामीले गुनगुनाउँदै खोज्दै लाँदाखेरि एक दुईवटा गीत मात्रै हामीले पायौँ। ती गीतहरू कता कता गए, कता कता पलायन भए, केही थाहा भएन, थाहा भएन।
थाहा भएन। यो गीत कुनै स्टुडियोमा रेकर्डिङ छैन नि।
छैन छैन, यो छैन।
यसलाई रेकर्डिङ गर्नु पर्यो भने एकदम अहिले त भाइरल भन्छन् नि, यो राष्ट्रिय भावनाको होइन, हाम्रो हिमाल पहाड तराई अनेक जातिभाषीलाई सम्बोधन गरिएको असाध्यै सुन्दर गीत छ, कलात्मक छ।
हजुर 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 हजुर
यसलाई रेकर्ड गर्नेतिर हाम्रो ध्यान जाओस्, हामीले के गर्नुपर्छ हामी त्यसमा तयार छौँ है त।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। अब एउटा प्रस्तुति राख्नु पर्यो भने तपाईँ बाँसुरी बजाउनुहुन्छ?
बाँसुरी पनि म अलिअलि बजाउँछु, अलिअलि अलिअलि।
बजाउनुहुन्छ। तपाईँसँग मैले सुनेको थिएँ एउटा अमेरिकाबाट आएको एउटा बाँसुरी छ, हेरौँ न त्यो कस्तो छ, हाम्रो दर्शकलाई पनि देखाइदिउँ न।
हजुर हजुर, यो हजुर गिफ्ट यो हामीलाई एकजना मैले बजाएको हेर्नु हुँदो रहेछ, एकजना हाम्रो रिलेटेडै मान्छे हुनुहुन्छ, उहाँ तपाईँ सबभन्दा धेर इन्ट्रेस्टेड यो बाँसुरीमा हुनुहुँदो रहेछ, धेरै बजाउनु हुँदो रहेछ, कोसिस गर्नु हुँदो रहेछ, म तपाईँलाई एउटा गिफ्ट पठाइदिन्छु भनेर युएसए।
यो बाँसुरी अमेरिकाबाट आयो, यो कसले उपहार दिनुभयो तपाईँलाई भन्नुभयो? ठिक छ, यसलाई मिलाउनु, यसलाई अलिकति फुकाउनु त, यो अमेरिकाको स्वर पनि सुनाइदिउँ न कस्तो रहेछ।
जे होस् मैले यो सिक्दै मात्रै छु अहिले भर्खर यो होइन,
हामी त बाँसको बजाउने बानी।
बाँसको बजाउने बानी।
त दर्शकवृन्द, यो एउटा यस्तो बाँसुरी हो, यसमा उहाँको अभ्यास छैन। बाँसका बाँसुरी उहाँले बजाएर बच्चैदेखि नै श्रवण गर्ने गराउनुहुन्छ। यो बाँसुरी एकजना मित्रले उहाँलाई उपहार स्वरूप, गिफ्ट स्वरूप उहाँले पठाइदिनु भयो। ती दातालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गरौँ। र एउटा कलाकार जो गाउँमा बसेर बाँसुरी फुक्छ, वाद्यवादनमा पोख्त छ, पाखाभित्र रनबन थर्काएर ऊ गीत गाउँछ भने त्यस्ता कलाकारहरूलाई देश विदेशमा बस्ने मान्छेहरूले पनि माया गर्दा रहेछन्। आज देवकुमार दाहाललाई अनन्य मित्रले अमेरिकादेखि एउटा बाँसुरी पठाइदिनु भयो, उहाँलाई फेरि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। धेरै धेरै धन्यवाद छ। मिठो प्रस्तुति राखिदिनु भयो है, एउटा मिठो गीत गाउनुभयो।
हजुर धन्यवाद।
युद्धकुमार दाहालको शब्द सङ्गीतमा सजिएको गीतलाई असाध्यै कलात्मक रूपले तपाईँले गाइदिनु भयो।
हजुर
यसरी नै गाउँ समाजमा बसेर हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो कृषि जीवन, हाम्रो यहाँको प्रकृति पर्यावरणको रक्षा गरेर तपाईँहरूले जसरी झापाको पूर्वोत्तर शान्तिनगर इरोटारमा बसेर यो एउटा अद्वितीय काम गर्नुभएको छ, यो इतिहासमा यसको मूल्याङ्कन हुनेछ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
वर्तमानको पुस्ता खुसी छ।
हजुर
तपाईँलाई विगतका पुरानो यहाँका साथीभाइले पनि चिन्छन्, हाम्रो अग्रजहरूले पनि तपाईँलाई चिन्छन्।
हजुर हजुर
तपाईँको परिवार स्वयंमा सङ्गीतमा, साधनामा, विज्ञानमा, चेतनामा, शिक्षामा अगाडि बढेको एउटा परिवार, मध्यमवर्गीय एउटा परिवार, आज ठुटेबर एउटा पूर्वी नेपालकै एउटा बहुचर्चित पर्यटकीय क्षेत्र ठुटेबरकै छत्र छायामा बसेर त्यो रुख ढले पनि आज अर्को रुख, अर्को बिरुवा हुर्किरहेको छ।
हजुर हजुर हजुर
त्यसको छत्र छायामा बसेर गीत सङ्गीतको माध्यमबाट संसारमा आह्लाद भर्ने, खुसी भर्ने काम गर्नुभएको छ।
हजुर धन्यवाद।
तपाईँलाई धेरै धेरै हामी जयगान गाउँछौँ।
हजुर धन्यवाद।
तपाईँको परिवार, तपाईँ सबैको सुखी र समृद्धिको हामी कामना गर्छौँ। आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ।
हजुर हजुर
अघिल्लो समय पनि हामीले तपाईँसँग केही रेकर्ड गरेका थियौँ।
हजुर भइरहन्छ।
हाम्रो यो भेटघाट निरन्तर हुनेछ र तपाईँका नयाँ नयाँ प्रयोगहरू, नयाँ नयाँ तपाईँका वाद्यवादनहरू मार्फत समाजलाई शिक्षित बनाइरहनु होला।
हजुर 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 धन्यवाद।
आज तपाईँले समय दिनुभयो देवकुमार दाहालजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर धन्यवाद, धन्यवाद हजुरलाई।
अब हामीले छुट्नुपर्छ है त।
हजुर हजुर ल धन्यवाद ल।
हवस्, धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो देवकुमार दाहाल, झापाको शान्तिनगरमा जन्मेर शान्तिनगरमै बढेर देश अन्तर्देश कतै किन नगइकन, कतै नगइकन दुईटा खोलाको चेपमा बसेर यो गाउँको सुन्दरताका लागि, यो गाउँको गहना भएर, यो गाउँको प्रतिभा भएर एउटा व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरेर उहाँले जुन योगदान गर्नुभएको छ त्यो असाध्यै सम्मान योग्य उहाँको योगदान छ। हामी यो योगदानको कदर गर्छौँ। उहाँको गीत, उहाँको सङ्गीत र उहाँको साधनालाई हामी शिरमा राखेर हामी हिँड्ने अभ्यास गर्नेछौँ। उहाँ एकजना प्रशिक्षक पनि हुनुहुन्छ। गाउँमा बसेर साना साना भाइ बहिनीहरूलाई, युवा किशोर मित्रहरूलाई उहाँ शिक्षित पनि गरिरहनु भएको छ। उहाँको यो अभियान अमर रहोस् भन्ने अपेक्षा गर्दै टिमाई सञ्चार मार्फत आज उहाँको स्वर हामीले उहाँको साधनालाई तपाईँ समक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो। यसका लागि देवकुमारजी र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि उहाँसँग फेरि पनि अझ रमाइला रोचक प्रस्तुतिहरू लिएर आउने बाचा गर्दै टिमाई सञ्चारको यो श्रृङ्खलामा कार्यक्रम खोजी प्रतिभाबाट आज म चन्द्र भण्डारी पनि आज्ञामा छु। हवस् त, नमस्कार, धन्यवाद।